र मेरो तर्फबाट थपेर 10,000 थपेर 62,000 रुपियाँ उहाँहरूलाई दिँदैछु र 31,000 यता म ब्लड क्यान्सर पीडित निश्चल बाबुलाई उपचार गर्नको लागि दिँदैछु भने एकातिर उतातिर हाम्रो दर्जी अमरबहादुर दर्जी भाइ जो इलाममा हुनुहुन्छ उहाँ मार्फत त्यो सहयोग पुग्छ र उहाँको हातमा हालिदिँदैछु र यता आमालाई दिँदैछु र मैले 31-31 हजार रुपियाँ गनेर उहाँहरूलाई दिन चाहन्छु।
अमर बाबु
म सर्वप्रथम निश्चल बाबुको लागि 31,000 दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31,000 रुपियाँ बाबुको उपचार गर्नुहोला। यो हाम्रो आदरणीय माइला दाईको तर्फबाट
बसेरै ऱ्याम आउट हुन्छ।
बसौँ, उहाँको तर्फबाट 26,000, मेरो तर्फबाट 5,000, अर्थात् मैले कुल गरेर 10,000 दिने हो। यहाँ चाहिँ मैले तपाईँलाई 31,000 रुपियाँ दिएको छु र एकछिन त्यो फोन तपाईँले राख्नुहोला। र अर्को सहयोग म के दर्जीले हाम्रो अमरबहादुर दर्जीजी हुनुहुन्छ, उहाँ अहिले इलाममा हुनुहुन्छ, नोबल मेडिकल कलेजमा उहाँले उपचार गराउनु भएको रहेछ पूर्वमा।
अमर बाबु
अहिले उहाँसँग टेलिफोनमा कुरा गर्छौँ र उहाँको भेनाजु हुनुहुन्छ दिलबहादुरजी, उहाँ मार्फत दिलबहादुर नेपालीजी हुनुहुन्छ, उहाँ शिल्पी समुदायको पनि हुनुहुन्छ, उहाँ मार्फत 31,000 रुपियाँ उहाँ भाइको हातमा पुग्नेछ होइन। तपाईँ यो पैसा पुऱ्याइदिनु हुनेछ, कुन माध्यमले पुऱ्याउनुहुन्छ त्यो पनि भनिदिनु होला अहिले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31,000 उहाँको लागि। यसरी मैले कुल मिलाएर आज 62,000 रुपियाँ दिएको छु। यसमा माइला दाई भनिने शिव खरेलजीको तर्फबाट 52,000 र मेरो तर्फबाट 10,000 गरेर मैले 62,000 रुपियाँ उहाँहरूको उपचारको लागि ब्लड क्यान्सर पीडित बाबु निश्चल आचार्यको लागि र यतापट्टि अमरबहादुर दर्जीजीको लागि हस्तान्तरण गरेको छु।
ओके, अब यो सहयोग गर्ने माइला दाईसँग कुरा गर्ने भन्दै हुनुहुन्थ्यो।
यही हामी अब संवाद गर्छौँ माइला दाईसँग। उहाँ चर्चित बहुचर्चितै हुनुहुन्छ टिकटकमा र म उहाँसँग टेलिफोनमा अब संवाद गर्छु र उहाँको अभिभावकसँग पनि कुराकानी गराउँछु। तपाईँहरू रेडी हुनुहोला। र अब म सिधै फोन गर्दैछु माइला दाईसँग। उहाँसँग एकछिन बरु एकैछिन म तपाईँलाई उहाँसँग जोडाउँदैछु। भिडियो होइन, अडियो गरौँ होइन साथीहरू,
भिडियो गरौँ न, भिडियो गरौँ।
भिडियो गरौँ। ओके ल।
कसको?
बहिनी हजुरलाई धेरै धेरै धन्यवादहरू भन्नुपर्छ है उहाँहरूलाई
आदरणीय माइला दाई,
ए
फोनमा।
अब उहाँको तपाईँ भिडियोमा आउनुहुन्छ? भिडियोमा, ओके।
आइसक्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्नु है।
तपाईँ भिडियोमा आउनुभयो र तपाईँलाई सर्वप्रथम म परिचय गराउँछु। मैले यहाँ भर्खरै 31,000 ब्लड क्यान्सर पीडित बाबु निश्चलको लागि र 31,000 यहाँ मृगौला, दुवै मृगौला फेल भएको अमरबहादुरजीको भिनाजु मार्फत 31,000 दिएको छु।
तिमी बोल्ने त्यहाँ, तिमी नै बोल्यो नि त।
हातमा देखाइदिनु होला तपाईँहरू लिएको रकम।
उहाँ अङ्कललाई देखाउनु।
अहिले गर्ने
यसरी भन्नु होला कि यसरी भन्नु होला, शिव खरेल माइला दाईको तर्फबाट जापानबाट 52,000 रुपियाँ आएको।
लाइभ भइरहेको
होइन, मैले भनिदिइसकेको छु दाइ, तपाईँ धैर्यता गर्नु।
मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई होइन, मैले 52,000 रुपियाँ मेरो तर्फबाट मैले तपाईँको आफूले पसिना कमाएर कमाएको केही पैसा चाहिँ तपाईँहरूलाई थोरै धेरै भए पनि मैले पठाइदिएको छु। त्यसलाई फेरि फेरि पनि अब हामीले भगवान्ले चाहे, उपरवालाले चाहे, हामीसँग भए फेरि पनि हामीले यस्तै हजुरहरूलाई दिन पाऊँ होइन। हजुरहरूको सुस्वास्थ्यमा जे छ त्यो चाहिँ एकदम सुधार होस् र हामीले सधैँ आजभन्दा यसभन्दा पहिले पनि गर्दै आएका छौँ, तर केही व्यक्तिहरूले हामीले गरेका कुराहरूलाई पत्याएका छैनन् होइन। यिनीहरूले के गरे त समाजमा टिकटकबाट पैसा कमाउँछन्, यो गर्छन्, त्यो गर्छन्, तर समाजको लागि के गरे भनेर चाहिँ यो नदेखिएको, किनभने दान भनेको एउटा हातले दिने अर्को हातले नथाहा पाउने, त्यस्तो हाम्रा बुढा पुरानाहरू पनि भन्नुहुन्छ, दान दिएको पैसा पनि कसैलाई सो गर्न, तर आजको जमाना यस्तो भइदियो कि दान दिएको पनि प्रचार गर्ने अवस्था आयो त। त्यसैको लागि मलाई माफ गरिदिनु होला होइन। तर चाहिँ ठिक छ, तपाईँहरूको सुस्वास्थ्य राम्रो होस् त्यति भन्न चाहन्छु।
उहाँसँग कुरा
माइला दाइ, अब म तपाईँलाई के भन्छु भने आजको समय फेरि हो, जस्तो यहाँ बाबुको ब्लड क्यान्सरको लागि यो त लाखौं लाखले हेर्नेछन्, तपाईँले पनि सेयर गर्नुहुन्छ, तपाईँले पनि भिडियो राख्नुहुने।
हुनुहुन्छ यो देशका चर्चित युवा नेता समाजसेवी पुण्य गौतम। तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा, साइडमा सानो बच्चा बस्नुभएको छ। उहाँ बच्चा चाहिँ निश्चल बाबु, जसको ब्लड क्यान्सर भएको छ। त्यसै गरी अर्का एकजना बिरामी अमर बहादुर दर्जी, उहाँ चाहिँ दुवै मृगौला फेल। दुवैजनालाई आज पुण्य गौतम लगायतले चाहिँ सेवा अथवा सहयोग गर्न आउनुभएको छ, हातमा नगद बोकेर आउनुभएको छ। पक्कै पनि हामी पुण्य सरलाई स्वागत गर्छौँ सुरुमा त।
Thank you so much, धन्यवाद।
अहिले तपाईँ यो एउटा कोठामा आएर सहयोग गर्दै हुनुहुन्छ, खास चाहिँ तपाईँलाई के कुराले टच भयो अथवा चाहिँ बाबुको अवस्था, तपाईँले सहयोग गर्न लागेको दुवैजना बिरामीको अवस्था कस्तो, साँच्चीकै नाजुक हो अहिले?
सर्वप्रथम त सबैलाई नमस्कार। हाम्रो ब्लड क्यान्सर पीडित सानो बाबु हुनुहुन्छ, उहाँको कागज यही छ, कान्ति बाल हस्पिटलले दिएको कागज, र उहाँ ब्लड क्यान्सरको पीडित भएर उपचार गराउनु भएको छ। र ब्लड क्यान्सरको बिरामी मूलतः बाहिरबाट हेर्दा खासै केही देखिँदैन, भित्र निकै नै सकस हुन्छ। र सानो बाबुलाई ब्लड क्यान्सर भएको कागज यही हो, हस्पिटलले दिएको कागज, अरू कागजहरू पनि हामीसँग छ। र उहाँले सहयोगको लागि मलाई केही समय अगाडि फोन गर्नुभएको थियो र खास गरी उहाँको सालो हुनुहुन्छ अमर बहादुर दर्जी, जो इलाममा हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्न। उहाँको दुवै मृगौला फेल भएको छ र उहाँसँग मेरो कुराकानी भएको थियो र उहाँसँग अहिले एकछिनपछि कुरा गर्नेछौँ। र दुवैजनालाई आज 61,000, 31,000, बाबु निश्चलको लागि 31,000 र अमर बहादुर दर्जीको लागि 31,000 गरेर 62,000 रुपियाँ उहाँहरूको उपचार र सहयोग होस् भनेर सहयोग गर्दैछौँ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। जापानमा बसेर टिकटकमा अत्यन्तै चर्चित हुनुभएको माइला दाई उपनामले फेमस शिव खरेल माइला दाईको तर्फबाट 52,000 आएको छ र मैले व्यक्तिगत रूपमा 10,000 थपेर 62,000 रुपियाँ आज सहयोग गर्दैछौँ। हामीले विशेष धन्यवाद दिनुपर्छ माइला दाईलाई र उहाँसँग भर्खर फोन पनि भएको थियो, फेरि पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ वाट्सएपमा जोडिएर। अहिले थप प्रश्न तपाईँले गर्नुहोला।
त्यही त, जस्तै यो तपाईँहरूले अभियानको रूपमा सञ्चालन गर्नुभएको यो आर्थिक कलेक्सन तपाईँहरू व्यक्तिगत रूपमा?
होइन, यो व्यक्तिगत हो, अभियान होइन। यो माइला दाईले आफ्नो तर्फबाट गर्नुभयो, मैले आफ्नो तर्फबाट, उहाँले 52,000 गर्नुभयो, मैले 10,000 रुपियाँ गरेँ। यसमा कसैको कुनै अरूको योगदान छैन, विशुद्ध रूपमा हामीले गरेको योगदान हो भनेर तपाईँले बुझ्नुहोला। र हाम्रो उहाँले चाहिँ मलाई पठाउनु भएको छ, तपाईँलाई म भनिदिन्छु, यो उहाँको बिरामीको चाहिँ डकुमेन्टहरू यहाँनिर रहेछ।
हजुर
उहाँको बिरामीको डकुमेन्टहरू, कागजहरू जम्मै यहाँ वाट्सएपमा छ, सुरक्षित छ। उहाँको अमरबहादुर दर्जी भनेर उहाँलाई हस्पिटलले दिएका सारा कागजहरू, अब मृगौला फेल भएका सबै कागजहरू यो वाट्सएपमा छ र तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ यो कागज।
ठिक छ। जस्तै यो बिरामी जस्तै बाबुको अब कति पैसा लाग्ने उपचारमा, त्यस्तो केही थाहा छ तपाईँलाई?
अब बाबुको त लाखौँ लाग्छ, म त्यही भएर देश विदेश बाबुको होस् या हाम्रो अमरबहादुर दर्जी, उहाँ इलाममा हुनुहुन्छ र उहाँहरूलाई लाखौँ लाख रुपियाँ चाहिन्छ। उहाँको सालो यानि कि अमरबहादुर दर्जीको मृगौला फेर्नको निम्ति पनि लाखौँ लाग्छ र बाबुको ब्लड क्यान्सरको उपचार गर्न पनि लाखौँ लाग्ने हुनाले प्रारम्भिक रूपमा यो सहयोग गर्दैछौँ, पछि हामीले सकेछौँ भने फेरि सहयोग गर्नेछौँ। र माइला दाई भनिने जापानको टिकटक स्टार दाई, आदरणीय दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो हृदय गरेर यो सहयोग गर्नुभयो। उहाँ गरिब दुखीप्रति एकदम दयावन्त हुनुहुन्छ, सहयोग गरिरहनुहुन्छ र उहाँको तर्फबाट 52,000 र मेरो थपेर 10,000 मैले थपेर 62,000 आज हामी दिँदैछौँ। पहिला उहाँसँग केही कुरा गरौँ न ब्लड क्यान्सरको विषयमा।
हजुर नमस्कार है।
नमस्कार।
जुन बाबु अहिले त्यहाँ तपाईँकै अगाडि हुनुहुन्छ, के भएको खास उहाँलाई चाहिँ?
खास चाहिँ ब्लड क्यान्सरै भनेर प्रमाणित गरेरै उपचार गर्न थालेको।
हजुर,
पहिले चाहिँ सुरुमा चाहिँ ज्वरो आयो, अनि दबाई गर्दाखेरि ठिक भयो, अनि त्यसपछि फेरि पनि ज्वरो दोहोरिएर ब्लड हेर्दाखेरि ब्लड क्यान्सरै हो भनेर उहीँ हामीलाई इटहरीमै भनेर अनि हामी 13 गते फागुनको थाहा पाएर 14 गते यहाँ कान्तिमा आइपुग्यौँ।
ए गत वर्ष फागुन।
हजुर, यही फागुनमा।
ए अनि जस्तै डाक्टरहरूले के भन्नुभएको छ त अहिले उपचारको लागि कति खर्च लाग्छ, कति सम्भव छ, कहाँसम्म पुग्यो उपचार अहिले?
यो हाम्रो तेस्रो साइकलमा पुग्यो। खर्च यति उति भन्नुभएको छैन, अब कति लाग्छ यो थाहा नै छैन भन्नुभएको छ। मैले भने मेरो नानीको यो कुन स्टेजमा चाहिँ।